सम्बन्ध विच्छेदको लागि जहिले पनि कहाँ निवेदन गर्ने भनेर धेरैको जिज्ञासा रहेको पाइन्छ। सम्बन्धित जिल्ला अदालतमा निवेदन दिने भन्ने भनिन्छ। यसमा चाहिँ हाम्रो नियमित रूपमा बसोबास गर्ने स्थायी ठेगाना भएको जिल्ला अदालतमा या अस्थायी रूपमा बसोबास गरिरहेको जिल्ला अदालतमा पनि यहाँले सम्बन्ध विच्छेदको लागि निवेदन गर्न सक्नुहुन्छ। सम्बन्ध विच्छेद गर्दा जहिले पनि अदालतले अंशबन्डा गराएर मात्रै सम्बन्ध विच्छेद गराइदिनु पर्ने कानुनी व्यवस्था छ। यहाँ पछिल्लो समयमा धेरै जिज्ञासाहरू पाइन्छन् के पत्नीले पतिसँग सम्बन्ध विच्छेदको लागि निवेदन गर्दाखेरि पतिले पत्नीलाई सम्पत्ति दिनु पर्दैन, यस्तो खालको प्रश्नहरू आएका हुन्छन्। त्यो चाहिँ कदापि होइन। मात्र के हो भने यदि पत्नीले अन्य पुरुषसँग सम्बन्ध राखेको अथवा शारीरिक सम्बन्ध राखेको, यौन सम्बन्ध राखेको ठहर भएको अवस्थामा मात्रै पत्नीलाई अंश दिन कर लाग्दैन भन्ने चाहिँ हो, अन्य अवस्थामा चाहिँ दिनुपर्छ। र यसको लागि तपाईले कहिले चाहिँ नालिस गर्नुपर्छ, कहिले चाहिँ सम्बन्धित अदालतमा चाहिँ निवेदन गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ तपाईलाई जुन चाहिँ अघि भनेको व्यवस्थाहरू छ, पत्नीले पतिलाई सम्बन्ध विच्छेदको लागि माग गर्ने आधार र पतिले पत्नीलाई माग गर्ने आधार कारण सुरु भएको दिनदेखि 3 महिनाभित्रमा नालिस गर्नुपर्छ। जस्तै पतिले पत्नीलाई घरबाट निकाला गरिदियो, खाना लाउन दिएन, जाल प्रपञ्च गर्यो, मानसिक शारीरिक चोट हुने चाहिँ कुनै कार्य गर्यो भने चाहिँ त्यो कार्य गरेको 3 महिनाभित्रमा चाहिँ सम्बन्धित जिल्ला अदालतमा निवेदन दिइसके पछाडि चाहिँ तपाईले सम्बन्ध विच्छेद हुने गरी न्याय पाउनुहुन्छ। आजको विषय कस्तो लाग्यो? यहाँलाई लागेको जिज्ञासा, केही कमेन्ट छ भने पनि यहाँले हामीलाई भन्न सक्नुहुनेछ, लेख्न सक्नुहुनेछ। यहाँको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।